안녕하세요, नमस्ते। म तपाईँहरूकै कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत। सबैजनालाई च्याप्टर वाइज औरी क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ हामी 55 च्याप्टरसँग केही सम्बन्धित औरीहरू हेर्नेछौँ। सबैजनाले ध्यान दिएर हेर्नुहोला, नजानेका कुराहरू टिप्पोट गर्दै जानुहोला है। ल सिधा खप्सिधा 55 च्याप्टरमा हेर्नु त सुरुमा के छ? उइसेङ फोगु। अनि उइसेङ फोगु भनेको सफा सुरक्षित साधन भनेर बुझ्ने। उइसेङ भनेको सेनिटरी सफा, अनि फोगु भनेको सुरक्षित साधन भनेर बुझ्ने। प्रायः जसो यो चाहिँ फोहोर लाग्न नदिने साधन भनेर बुझ्दा पनि हुन्छ है। प्रायः जसो फुड प्याकिङ हुँदी चाहिँ के लगाइन्छ त? उइसेङ फोगुहरू लगाइन्छ। अनि जस शरीरमा फोहोर टाँसिन नदिने भनेर बुझ्ने, मेन त त्यही हो। उइसेङ सफा, सफा अथवा सेनिटरी, फोगु सुरक्षित साधन, सफा अथवा सुरक्षित साधन भनेर बुझे। उइसेङ भनेको सेनिटरी, फोगु भनेको सुरक्षित साधन। यसको मेन शब्द हेर्नु त, नापुन गसी भनेको खराब कुरा, नापुन गसी खराब कुरा, छागप चाहे कामदारको, छागप चाहे भनेको काम गर्ने व्यक्ति हो नि त हैन। छागप चाहे कामदारको मोमे शरीरमा थाछियाङको टच नगरेर नछोएर, थाथा भनेको छुनु, मान्जिदाको सिमिलर होइन त, मान्जिदा थेदा, थाथा भनेको के हो? छुनु। नछिरेर भन्न खोजेको, टच नगरेर भनेको नछिरेर नछोएर भन्न खोजेको त हो होइन। थाछियाङको नछोएर छागमुरी काम गर्ने वस्तु, काम गर्ने वस्तुलाई केकु थागे सफा गरी, केकु थागे सफा गरी युजी हादा भनेको कायम गर्नु, अनि युजी थोइदोरो कायम गर्न सक्ने गरी छागे नानुन लगाइने छाङबी हिम्बिदा उपकरण हो। त्यही कुरा बुझ्नु पर्यो कि मेन शब्द त केलाई कायम गर्ने? सरसफाइलाई हैन। मेन शब्द यो याद गर्नु कि सफा कायम गर्ने हैन। अनि शरीरमा नटासिने, के चाहिँ नटासिने? फोहोर वस्तु, फोहोर कुराहरू चाहिँ कामदारको शरीरमा नटासियोस्। अनि काम गर्ने वस्तु के को काम गर्दै हुनुहुन्छ, फुड प्याकिङ गर्दै हुनुहुन्छ भने त्यो फुडहरूमा के नजाओस्, फोहोर नजाओस्, सफा कायम होस्। अब फुडमा मात्रै युज हुँदैन, अरू कुरामा, अरू काम गर्दै गर्दा त्यो काम गरेको वस्तु चाहिँ फोहोर नहोस्, सफा नै भइराखोस्। अनि शरीरमा पनि के नहोस् त, फोहोर कुराहरू नटासियोस्, फोहोर कुराले नछोस् भनेर लगाउने साधनलाई के भन्छ? उइसेङ फोगु भन्छ है। बुझ्नुभयो नि होइन? ल एकचोटि फेरि तलतिर जाउँ ल। उइसेङ सफा, फोगु सुरक्षाको साधन, नापुन गसी खराब कुराले चाहिँ छागप चाहे कामदारको मोमे शरीरमा, खराब कुरा चाहिँ कामदारको शरीरमा थाछियाङको टच नगरेर अथवा नछिरेर नछोएर भने, टच नगरेर नछोएर छागमुरी काम गर्ने वस्तु चाहिँ केको थागे सफा गरी युजी थोइदोरो कायम हुने गरी छागे गानुन लगाइने छाङबी हिँड्दा उपकरण। यी शब्दहरू याद गर्दा भइहाल्छ है। फाङ्गल फोगु भनेको तातो छेक्ने सुरक्षाका साधन, तातो छेक्ने सेफ्टी गियर अथवा सुरक्षाका साधन भनेर बुझे, सुरक्षाका साधन। यो फाङ्ग्याल कसरी बनेको छ भन्ने बुझिसक्नु भएको छ तपाईँहरूले। फाङ्जी हादा भनेको के हो? रोकथाम गर्नु, रोक्नु, रोकथाम गर्नु के हो त? फाङ्जी हादा। रोक्नु, रोकथाम गर्नु फाङ्जी हादा प्लस यल भनेको तातो, ताप अथवा हिटलाई हामी के भन्छौँ? यल भन्छौँ। यलको अर्थ नै तातो भन्ने हुन्छ नि होइन। यरी नादा ज्वरो आउनु, तातो बढ्नु नि त होइन शरीरमा। तीबाट फाङ यल, फाङ तातो, यल भनेको, फाङ भनेको छेक्ने, यल भनेको ताप, भनेको मतलब तातो छेक्ने, फोगु भनेको सुरक्षाका साधन अथवा सेफ्टी गियरलाई के भन्दो रहेछ? फाङ्यल फोगु, तातो छेक्ने सेफ्टी गियर सुरक्षाका साधन। त्यही त हो, तातो छेक्ने भनेपछि यो शब्द त आउने भइहाल्यो नि। तुगाउन भनेको तातो, तुगप्ताबाट तुगाउन भनेको तातो। यल्लो बुत्थ, यल भनेको ताप, यल्लो बुत्थ तापदेखि मोमुल शरीरलाई फो आनुन सुरक्षा गर्ने छाङबी हिम्बिदा उपकरण हो। त्यही तातोबाट बचाउने भन्छ भने त्यो के हुने रहेछ? फाङ्यल फोगु, तातो छेक्ने सुरक्षित साधन। तुगाउन तातो यल्लो बुत्थ तापदेखि चाहिँ मोमुल शरीरलाई फोहानुन सुरक्षा गर्ने छाङबी हिम्बिदा उपकरण हो। त्यही कुराहरू बुझ्नु होला है। पिक्चरमा पनि हेरौँ अब। यो नै के भयो त? फाङ्यल फोगु भनेकै यही हो है, तातो छेक्ने होइन।
अनि हामीले छुट्याएको छौँ नि, तातो छेक्दाखेरि मुनि लगाउने प्यान्टलाई हामी के भन्छौँ त? फाङ्यल हावी। तातो छेक्ने मुनिको कपडा भन्यो भने यो प्यान्ट भयो के। तातो छेक्ने माथिको कपडालाई के भन्छौँ? फाङ्यल। तातो छेक्ने साङवी, साङवी भनेको माथिको कपडा। अनि यसलाई यो हुडी जस्तो छ नि, यसलाई के भन्छ? थुकन। थुकन भनेको के हो? टोपी अथवा हुडी हो नि हैन। त्यही कुराहरू बुझिराख्नु होला, यो हामी बुकमै पढिसकेको छौँ है। ल अर्को भनेको छ यलछरी छागप। यलछरी छागप भनेको त त्यही तताउने, अनि फोन भनेको न्यानो बनाउने, नेङजाक भनेको कुलिङ गर्ने, फलामहरूलाई के गर्ने? तातो बनाउने। तातो बनाउनुलाई खायल भन्छ है। तातो बनाउने भनेर बुझौँ न, तातो बनाउने, न्यानो कायम राख्ने फोन, न्यानो कायम गर्ने, नेङजाक भनेको कुलिङ गर्ने अथवा चिस्याउने हैन धातुलाई है। तर यल छरी छागप अगाडि पनि पढेको हो नि त हामीले हैन। धातु पगाल्ने काम, फलामहरू यस्ता चिजहरू धातु पगाल्ने कामलाई हामी के भन्छौँ? यलछरी छागप। खुम्सोगे धातुको संजिल भनेको गुणलाई मोक्चगे उद्देश्यमा मातके मिल्ने गरी छोजरागी उहे कायम गर्नको लागि खायल तातो बनाउने, हिट गर्ने, धेरै तातो बनाउने कि अथवा त्यसलाई न्यानो बनाउने, तातो बनाएर त्यसलाई न्यानो बनाउने अथवा त्यसलाई फेरि चिस्याउने। चिस्याउनुलाई के भन्दो रहेछ? नेङजा, नेङ्गा अनि नेङबाट आएको हो नि त, नेङै चिसो हो नि त। नेङ्गाके कुलिङ गर्ने ख्वाजङ्गल प्रक्रियालाई छेके चकुरो भनेको सिस्टमेटिक रूपमा व्यवस्थित रूपमा सुयङ हानुन सञ्चालन हुने खोङजङ इदा कार्य हो, प्रोसेस हो। यो हिजो पढेको हो नि हैन। ल ततिर त छरियन, छरियन फोगु भनेको के हो त? इन्सुलेटेड, करेन्ट नलाग्ने सुरक्षित साधन। इन्सुलेटेड भनेको के हो? करेन्ट नलाग्ने के। छरियन भनेको विद्युतलाई रोक्ने, करेन्ट नलाग्ने, इन्सुलेटेड भनेको है करेन्ट नलाग्ने। करेन्ट नलाग्ने फोगु भनेको सुरक्षाका साधन, सेफ्टी गियर, करेन्ट नलाग्ने सुरक्षाका साधन अथवा इन्सुलेटेड सुरक्षाका साधन भनेको छरियनको अर्थ नै करेन्ट नलाग्ने भनेर बुझ्ने, इन्सुलेटेड। अनि फोगु भनेको सुरक्षाका साधन, करेन्ट नलाग्ने सुरक्षाका साधन भनेपछि त्यही त हो, बिजुलीबाट हाम्रो शरीरलाई बचाउने, करेन्टबाट हाम्रो शरीरलाई बचाउने साधन भन्यो भने नै के हुन्छ? छरियन फोगु हुन्छ है। छङ्गिगा भनेको बिजुली अथवा विद्युत मोमुरो शरीरतिर हुरुनुन गसुल, हुरुदा भनेको बग्नु, फ्लो हुनु, बग्ने अथवा फ्लो हुने भनेको है। छङ्गिगा बिजुली विद्युत मोमुरो शरीरतिर हुरुनुन गसुल फ्लो हुने बग्ने कुरालाई मागा छुनुन भनेको रोकिदिने, माग्ता भनेको रोक्नु, रोकथाम गर्नु हो नि त। अनि मागा छुनुन रोकिदिने छाङबी मिदा उपकरण हो। बिजुली विद्युत चाहिँ शरीरतिर हुरुनुन गसुल बग्ने फ्लो हुने कुरालाई मागा छुनुन रोकिदिने छाङबी मिदा उपकरण हो भन्ने नै के हुने रहेछ? छरियन फोगु, इन्सुलेटेड सुरक्षित साधन अथवा करेन्ट रोक्ने सुरक्षित साधन भन्न त खोजेको। अनि हामीलाई थाहा छ ओभन छाङ्गा, ओभन छाङ्गा भनेको तातो समाउने पन्जा, तातो समाउने पन्जालाई के भन्छ? ओभन छाङ्गा। खानाहरू पकाउँदै गर्दा अथवा अन्य बेलामा हामी तातो जुन समाउँछौँ नि होइन, त्यति बेला प्रयोग गरिने पन्जालाई के भन्छ? ओभन छाङ्गा, तातो समाउने पन्जा भनेर बुझ्ने, तातो समाउने पन्जा, तातो समाउने पन्जालाई के भन्दो रहेछ? ओभन छाङ्गा। ओभन भनेको ओभन भनेको मतलब त्यो ब्रेडहरू तताउने अथवा खानाहरू तताउने साधनलाई हामी छन्जा रेन्जी भनेर पनि पढेको छ नि, माइक्रो ओभन, ओभनहरू होइन। ओभन ओभन दुङ आदि तुगौन तातो मुलछेरुल वस्तुलाई थारुल्ते चलाएको बेलामा, थारुदा भनेको चलाउनु सञ्चालन गर्नु के हो? थारुदा हो नि त, चलाउनु सञ्चालन गर्नु। यो मिनिङ याद गर्नुपर्छ है। थाक्तो हादा त सिमिलर हो नि त यो त, मेसिनहरू चलाउनुमा पनि थारुदा लाग्छ है। ओभन दुङ ओभन आदि तुगौन तातो मुलछेरुल वस्तुलाई थारुल्ते चलाएको बेलामा सञ्चालन गरेको बेलामा केलाई सुरक्षा गर्ने? हातलाई सुरक्षा गर्ने। केबाट? तातोबाट। त्यति कुरा बुझ्दा भइहाल्छ त। सुरक्षा गर्ने हातको हो, तर तातोबाट सुरक्षा गर्ने हो भनौँ भने त्यो नै के हो? ओभन छाङ्गा। सोनुल हातको फो हागी उहे, फो आधा सुरक्षा गर्नु गी उहे को लागि, अनि फो हागी उहे सुरक्षा गर्नको लागि साङ हानुन लगाइने थान्यल, थान्यल भनेको पनि करेन्ट छेक्ने, इन्सुलेटेड, अनि छाङ्गा बिग्रिँदा पन्जा हो भन्छ है।
बुझ्नुभयो? थानियललाई चिसो तातोबाट बचाउने भनेर लेख्नु है। तातोबाट भन्दा हुन्छ, यहाँ चाहिँ तातो अनि चिसोबाट पनि बचाउनु हो, तातोबाट बचाउने, बुझ्नुभयो होइन? यो थान्याल सम्झिराख्नुलाई एउटा थान्याल छाङ्गा अनि ओभन यस्ता चिजहरू तातो कुराहरू चलाएको बेलामा केलाई सुरक्षा गर्ने? हातलाई सुरक्षा गर्ने। साइलेन्ट राखेर चलाउन चलाउनु। यसलाई नै हामी ओभन छाङ्गाप भन्छौँ है, तातो समाउने पन्जा भनेर भन्छौँ है। जस्तै यो नै के हो त? ओभन छाङ्गाप हो होइन। चिनिराख्ने, कहिलेकाहीँ सबै पन्जाहरू एकै ठाउँ राख्यो भने त्यति बेला झुकिन्छ होइन। अलिकति के छ त यहाँ सिलाए जस्तो देखिन्छ नि होइन, यी जाडोमा लगाउने जस्तो छ, त्यस्तै त्यस्तै सिलाए जस्तो छ, त्यो नै ओभन छाङ्गाप हो भनेर बुझ्नु है। ल आप्छीमा भनेको एप्रोन होइन, अनि फोगु लगाउनु भयो भनेर सोध्छ क्या कहिलेकाहीँ, अनि हजुर आप्छीमा लगाएँ भनिदिन्छ अनि झुक्किन्छौँ हामी। आप्छीमा भनेको खाना बनाउँदा त लगाउने नै हो, वेल्डिङ गर्दा पनि हामी के लगाउँछौँ त? आप्छीमा लगाउँछौँ, अर्कै खालको आप्छीमा हुन्छ नि त। जे होस् अगाडि जामा जस्तो तरिकाले लगाउने नै के हो त? आप्छीमा हो, खाना बनाउँदा मात्रै होइन। यो चाहिँ हामीले पढ्ने चाहिँ त्यही खाना बनाउँदा हो मेन त होइन, खाना बनाउँदा हो। तर अरू बेला पनि के गर्न मिल्छ त? एप्रोन लगाउन मिल्छ भनेर बुझ्नु होला है। फोगु लगाउनु भयो त भन्दाखेरि हजुर आप्छीमा लगाएँ भन्नुहुन्छ, अनि त्यो चाहिँ होइन कि जस्तो लाग्छ नि त हामीलाई। आप्छीमा त खाना बनाउँदा पो लगाउने त, वेल्डिङ गर्दाखेरि कहाँ फोगु लगाउने भन्ने जस्तो हुन्छ नि त होइन। तर वेल्डिङ गर्दा पनि के लगाउनु मिल्छ? एप्रोन लगाउनु मिल्छ है। र यहाँ पढ्ने चाहिँ हामीले फाङ्सु आप्छीमा छ, पानी छेक्ने एप्रोन, पानी छेक्ने अथवा पानी रोक्ने। आप भनेको अगाडिको छिमा भनेको जामा, त्यसरी त भनेको छ, अगाडिको जामा अथवा एप्रोन, एप्रोन अथवा अगाडिको जामा। फाङ भनेको छेक्ने, सुले के जनाउँछ? पानी जनाउँछ, पानी छेक्ने। आप्छीमा भनेको एप्रोन, अगाडिको जामा भने के। यो प्रायः जसो किचनमा युज हुन्छ नि त एप्रोन त। छुबाङ्गेस किचनमा योरी हाल्ते खाना पकाउने अप्सोएस ठाउँमा, अप्सोएस ठाउँमा चाहिँ इराल्ते भनेको काम गर्ने बेलामा, केन्द्र ठाउँमा काम गर्ने बेलामा खिमजाङ छल, खिमजाङ बनाउने याममा, खिमजाङ भनेको खिम्ची बनाउनु हो कि होइन त? खिम्ची बनाउने याम भने कि खिमजाङ भनेको खिम्ची बनाउने प्रक्रियालाई के भन्छ? खिमजाङ। छलले के जनाउँछ? याम अथवा ऋतु। खिमजाङ भनेकै टोटल खिम्ची, टोटल एकैचोटि खिम्ची बनाउने प्रक्रिया चाहिँ के हो? खिमजाङ हो कि हैन। जति मुलाहरू छ, जति बन्दाहरू छ, तिनीहरूलाई एकैचोटि हालेर खिम्ची बनाउनु नै के हो? खिमजाङ हो के। अनि खिमजाङ छल भनेको खिम्ची बनाउने याममा तोनुन अथवा मुरुल पानी, मुरुल पानी सायङ हानुन परे गरिने छागप कामको वाङ्ग्यङ वातावरण दुगेस आदिमा ओसुल कपडालाई फोहागी उहे सुरक्षा गर्नको लागि सायङ फेमिँदा प्रयोग गरिन्छ। अब पानीले कपडा नभिजोस् अथवा खिमजाङ गर्दाखेरि अन्य कुराहरू मसला के के मिक्स गरिन्छ नि त होइन, त्यति बेला पनि कपडा नबिग्रियोस् होइन, रसायनहरू अथवा कुनै रसायन केन्द्र हो है त्यो अप्सो भनेको होइन, रसायन केन्द्र अथवा कुनै केन्द्र हुँदै कुनै ठाउँ हुँदै काम गर्दाखेरि भयो, किचनमा खाना बनाउँदाखेरि प्रयोग गरिने जुन सुरक्षा गर्ने चिज छ त्यसलाई नै हामी के भन्छौँ? फाङ्सु आप्सीमा। पानी छेक्ने एप्रोन भन्यो भने त मेन त पानी निकै कुरा आउँछ, जस अरू एप्रोनको काम पनि यही नै हो नि त होइन। के रहेछ? छुबागेस किचनमा योरिहाल्थे खाना पकाउने बेलामा, अप्सोएस रसायन केन्द्र अथवा केन्द्रमा ठाउँमा चाहिँ इराल्ते काम गर्ने बेलामा खिमजाङ छल खिम्ची बनाउने याम, खिमजाङ भनेको खिम्चीलाई एकैचोटि बनाउने कुरा, हैन, खिम्छिरुल हान्क बने मान्दुरुन खत भन्छ कि हैन। एक वर्षसम्म खाने खिम्चीलाई एकैचोटि बनाउने कुरा नै के हो? खिमजाङ हो कि। खिमजाङको याममा अथवा खिम्ची बनाउने ऋतु याममा तोन्न अथवा मुरुल पानी साङ हानुन परे गरिने छागप वाङ्ग्याङ कामको वातावरण दुङ्गेसा आदिमा उसुल कपडालाई फो हागी उइएस सुरक्षा गर्नको लागि साङ फेर्ने प्रयोग हुन्छ। अब आपसीमा सबैले देख्नु नै भएकै छ। चलेर हिँड्यो। एउटा पढ्न बिर्सेँ क्या माथिको हो, ल त्यो पढिसकौँ अनि हेरौँ नि त है। छल्तान फाङ्जी छाङ्गाप भनेको काट्न रोक्ने पन्जा हैन, सजिलो छ नि। छल्तान भनेको के हो? काट्नु। फाङ्जी भनेको रोक्ने, छाङ्गाप भनेको पन्जा, काट्न रोक्ने पन्जा। अब नेपालीमा वाक्य चाहिँ आफै मिलाएर पढ्ने, काट्नबाट बचाउने पन्जा भने पनि भइहाल्यो नि। तर हामीले त्यो फाङ्जी आएको बेला त्यो शब्दलाई पनि बुझाउन भनेर चाहिँ मिनिङ अलिक अल्टर अल्टर तरिकाले पढ्दैछौँ हामी। नत्र त काट्नबाट बचाउने पन्जा भने पनि भइहाल्यो नि हुन त होइन। तर फाङ्जी भने चाहिँ के हो? रोक्नु, केही कुराको रोकथाम गर्नु, बचाउनु नै हो नि त। छल्तान काट्नबाट, फाङ्जी बचाउने, छाङ्गा पन्जा। खाल भनेको चक्कु, युरी भनेको सिसा, युरी सिसा। नाल्खारोउन भनेको तिखो, तिखो अथवा धारिलो हुनु के हो? नाल्खा रोक्ता हो है। अनि नाल्खारोउन तिखो खुम्सोक धातु दुङ आदि। नाल्खारोउन मुल्छे भनेको तिखो धारिलो, मुल्छे भनेको वस्तु सामान, वस्तु सामानमा सोनी हात फेइगना काटिने अथवा फेदा भनेको काटिने, आफैले काट्दा फेदा, अन्य माध्यमबाट काटिँदा फेइदा हुन्छ है। अनि फेइगना काटिने अथवा थाछिँदा भनेको चोट लाग्नु। अनि थाछिनुन गसुल चोट लाग्ने कुरालाई चाहिँ बाँकी उयो रोक्नको लागि साइन थोइनुन परे गरिने छाङ्गा भिम्निदा पन्जा। बुझ्नुभयो नि? ल एकचोटि हेरेर तल ल। छल्तान काट्नबाट फाङ्जी रोक्ने छाङ्गा पन्जा, खाल चक्कु, युरी सिसा, नाल्खारोउन भनेको तिखो अथवा धारिलो खुम्सोक धातु, दुङादि नाल्खारोउन तिखो धारिलो मुल्छे वस्तुमा सोनी हात फेइगना काटिने अथवा थाछिनुन गसुल चोट लाग्ने कुरालाई माक्की उहे रोक्नको लागि साइन थोइनुन परे गरिने छाङ्गा भिम्निदा पन्जा हो। त्यसलाई नै के भन्दो रहेछ? छल्तान फाङ्जी छाङ्गा, काट्नबाट रोक्ने पन्जा त हो हैन। अब सोङ्गी मासुखु, सोङ्गी मासुखु भनेको एयर सप्लाई मास्क अथवा हावा आपूर्ति गर्ने मास्कलाई हामी के भन्छौँ? सोङ्गी मासुखु भन्छौँ है। Air supply mask, air supply mask अथवा हावा सप्लाई गर्ने, हावा आपूर्ति गर्ने मास्कलाई हामी के भन्छौँ? सोङ्गी मासुखु भन्छौँ। यो गीले हावा जनाउँछ नि त। खोङ्गी भनेको के हो? हावा। थेगी भनेको पनि के हो? हावा। अन्तिममा यो भएको गीले के जनाउँछ? हावा जनाउँछ कि आपूर्ति गर्ने होइन। सोङ भनेको पठाउनु। वेबु छाङ्छी बाहिरी उपकरण जस्तै कम्प्रेसर भयो, एयरलाइन भयो, एयरलाइन होइन, दुङ्गुरो बुत्थ भनेको आदिदेखि है। एउटा कम्प्रेसर भन्ने चाहिँ यो चाहिँ एयर कम्प्रेसर हो है। कम्प्रेसर भनेको जे होस् हावा भर्ने चिजै के हो? कम्प्रेसर त हो होइन। वेबु छाङ्छी बाहिरी उपकरण, कम्प्रेसर, कम्प्रेसर, एयरलाइन भनेको एयरलाइन, दुङ्गुरो बुत्थ आदिदेखि चाहिँ केकुथान सफा खोङ्गिरुल हावा, सफा हावा, केकुथान खोङ्गिरुल सफा हावा। खोङ्गुप फादा भनेको लिएर आपूर्ति गरेर सप्लाई हो नि त। खोङ्गुप भनेको के हो? सप्लाई अथवा आपूर्ति, फादा भनेको लिएर। हो फानुन भनेको हु फादा भनेको सास लिने। सुमुल सिधाको सिमिलर के हो? हु फादा होइन त, सास लिने। फाङ्सिके तरिकाको मासुको इम्निदा मास्क हो। हो फादा भनेको सुमुल सिधा भनेर पढेको छौँ नि। सास लिनु, सास फेर्नु के हो? हो फादा अथवा सुमुल सुइदा। सास फेर्दाखेरि प्रयोग गरिने मास्क त भइहाल्यो, तर के गरेर त बाहिरी उपकरण कम्प्रेसर अनि एयरलाइनहरूबाट के गरेर सफा हावा लिएर सास फेर्न प्रयोग गरिने मास्कलाई के भन्दो रहेछ? सोङ्गी मास्क, एयर सप्लाई मास्क, हावा सप्लाई गर्ने मास्क त हो होइन, हावा सप्लाई गर्ने, हावा आपूर्ति गर्ने मास्क। वेबु बाहिरी छाङ्छी उपकरण, कम्प्रेसर, कम्प्रेसर, एयरलाइन, एयरलाइन, दुङ्गुरो बुत्थ आदिदेखि केकुथान खोङ्गिरुल भनेको सफा हावा, खोङ्गी भनेको हावा, फाराम भन्न पनि मिल्यो होइन, हावा। खोङ्गु फादा भनेको आपूर्ति लिएर अथवा आपूर्ति गरेर सप्लाई गरेर चाहिँ हो फानुन भनेको सास फेर्ने फाङ्सिके तरिकाको सास फेर्न मिल्ने तरिकाको मासुको हिम्निदा माक्सो भन्यो भने सङ्गी मासुको हैन, सङ्गी मासुको एयर सप्लाई मास्क। चित्र पनि छ, चित्र हेरौँ भने यहीँदेखि हेर्दै जाउँ न। यो चाहिँ के भयो त? छल्तान फाङ्जी छाङ्गा। यो चित्रहरू चिनिराख्ने किनभने एक्जाममा राख्छ नि त सँगै। छल्तान काट्न, फाङ्जी रोक्ने, छाङ्गाप भनेको पन्जा। काट्नबाट रोक्ने बचाउने पन्जालाई हामी के भन्छौँ? छल्तान फाङ्जी छाङ्गाप। कस्तो हुन्छ यो याद गरिराख्नु है, छल्तान फाङ्जी छाङ्गाप। यो चाहिँ के भयो त? आप्छिमा। आप्छी भनेको एप्रोन। फाङ्सु आप्छिमा अथवा आप्छिमा भनेको एप्रोन। फाङ्सु पानी रोक्ने अथवा पानीबाट बचाउने, आप्छिमा भनेको एप्रोन हैन। यो चाहिँ के भयो त? सङ्गी मासुको एयर सप्लाई मास्क भनेकै यही हो है, सङ्गी मासुको अथवा बुकमा यो छ नि हैन, सङ्गी मासुको। सङ्गी मासुको भनेको एयर सप्लाई मास्क अथवा हावा सप्लाई गर्ने मास्क। चित्रहरू चिनिराख्ने है, सङ्गी मासुको एयर सप्लाई मास्क। फिनखानवालामा त यही एक्जाममा सोधिसकेको छ नि त, यस्तो के यो मासुखु ब्राकेटमा भइहाल्यो, अनि यो गी चाहिँ ल्याएर छान्नु पर्ने कि सोङ, अब बिचमा के हुन्छ गी, मिनिङ पनि मजाले घोकेको हुनु पर्यो नि त, यो एक्जाममै राखेको होइन त। सोङ अनि ड्यास मासुखु, गी मासुखु, सङ्गी मासुखु होइन। यो तरिकाको पनि याद गर्नु पर्यो, मिनिङ याद गर्ने, चित्र पनि याद गर्नु पर्यो नि त यसको लागि त। ल अर्को भनेको छ फाङ्जिन मासुखु। फाङ्जिन मासुखु भन्यो भने धुलो छेक्ने मास्क। फाङ्जिन होइन, फाङ भनेको छेक्ने हो, पहिले त धुलोलाई के भन्छ भनेर बुझ्छ कि। फुन्जिन मन्जी भनेको के हो? धुलो। थिक्कुल भनेको पनि धुलो, धुलो होइन, त्यही धुलोबाट बचाउने होइन, धुलो फिल्टर गर्ने होइन। अब तीबाट फाङ भनेको फाङ्जी हाला, कसरी शब्द बनेको छ भन्ने कुरा बुझ्दा पनि शब्द हुन्छ है। फाङ्जी आधा, रोक्नु रोकथाम गर्नु के हो त? फाङ्जी आधा हो। अनि फुन्जिन भनेको धुलो, तीबाट फाङ भनेको छेक्ने, फुन्जिनको जिन भनेको के हो त? धुलो हो के। मिलेर के भनेको छ? फाङजिन, फाङ छेक्ने, फुन्जिनको जिनले के जनायो? धुलो। धुलो छेक्ने मासुकु भनेको मास्क, फाङजिन मासुकु, धुलो छेक्ने मास्क भनेको। अब अन्य केमिकलहरूबाट पनि बचाउँछ, तर दुईटा कम्पेयर गरेर आउँछ कि कहिलेकाहीँ। फाङदोक अलिक तलतिर गएर पढ्छौँ हामी। फाङदोक मासुकु भन्यो भने विषादी छेक्ने मास्क, केमिकलहरूबाट ग्यासहरूबाट बचाउने भन्यो भने फाङदोक भयो, धुलोहरूबाट बचाउने भन्यो भने फाङजिन भयो। दुईटा कम्पेयर गरेर आयो भने, आएन भने त मास्क त मास्कै हो नि होइन, धुलो केमिकल सबैबाट हल्का बचाउनु त बचाइहाल्छ नि होइन। तर त्यसमा मेन उद्देश्य भनेको फाङजिनको चाहिँ केबाट बचाउने हो त? धुलोबाट बचाउने कि। र यिनीहरू भनेछ खोङ्गी छुङ्गे हावा मध्येको मन्जी धुलो, फुन्जिन पनि के हो? धुलो। कहिलेकाहीँ थिक्कुल भन्ने शब्द आउला। धुलोलाई चाहिँ यगुवा आयो भनेको फिल्टर गरेर छानेर, फिल्टर गरेर अथवा छानेर होपकिरुल श्वास प्रश्वास प्रणालीलाई फोहानुन सुरक्षा गर्ने मासुको इम्निदा माक्सो। यदि मास्कको औ आयो भने मेन शब्द भनेको के हो? मास्कले के को सुरक्षा गर्छ? होपकी। यो चाहिँ बुझ्नै पर्छ है हैन। मास्क प्रत्येक मास्कले के गर्छ त? होपकीलाई सुरक्षा गर्छ भनेर आउँछ कि औईमा हैन। अब धुलोबाट केमिकलबाट भन्ने कुरा त आइ नै हाल्यो, मेन पोइन्ट भनेको बुझ्नुपर्ने भनेको यही हो कि श्वास प्रश्वास प्रणालीलाई होपकिरुल श्वास प्रश्वास प्रणालीलाई फोहानुन सुरक्षा गर्ने मासुखु इम्निदा मास्क। एकचोटि हेर्नु त, फाङजिन मासुखु धुलो छेक्ने मास्क, खोङ्गी हावा छुङ्गे मध्येको मन्जी फुन्जिन धुलोलाई यगुवा आयो फिल्टर गरेर छानेर होपकिरुल श्वास प्रश्वास प्रणालीलाई फोहानुन सुरक्षा गर्ने मासुखु इम्निदा माक्सो चाहिँ बुझिसक्नु भएको छ। यो नै के भयो त? फाङजिन मासुखु हैन, धुलो फिल्टर गर्ने अथवा धुलो छेक्ने मास्क, फाङजिन मासुखु भनेर बुझ्ने, धुलो छेक्ने मास्क भयो हैन। ल अर्को खुइमागे भनेको छ। खुइमागे भनेको कानमा लगाउने ठेडी भन्न सक्नुहुन्छ। यसको लागि चाहिँ आवाजबाट बचाउने भन्ने बुझिन्छ एक त हैन, अनि कानको भित्र घुसारेर लगाउने। खुइथप्के भन्यो भने चाहिँ कानको बाहिर मात्रै लगाउने। त्यो अहिले तलतिर गएर सँगै राखेर पनि ल्याएको छ, कम्पेयर गरेर पनि हेर्नु होला, त्यो समस्या भएन। तर हामीले चाहिँ के बुझ्ने भने यो आवाजलाई रोक्ने अथवा आवाजबाट बचाउने हैन, अनि कानको भित्र अथवा कानको प्वालमा घुसार्ने हैन, यस्ता शब्दहरू छ भने ती के हुन्छ? खुइमागे हुन्छ है। ल एकचोटि हेर्नु त, खुइमागे। अनि खुइमागे लगाउनु के हुन्छ? खुइमागेरुल हादा। अनि खुइमागेरुल किदा, किदा पनि हुन्छ है। खुइमागे कानमा लगाउने ठेडी भनेर बुझे। सिकुराउन हल्ला भएको सोरीका आवाज छाल राम्ररी थुल्लिजी आमथोरुक भनेको नसुनिने गरी, यो चाहिँ थुत्ताबाट थुल्लिँदा भएको के, थुत्ता सुन्नु, यसको प्यासिभ के हुन्छ? थुल्लिँदा। थुल्लिँदा भनेको सुनिनु, फेरि साउन्डहरू सुनिनु भनेको है, घाँटीहरू सुनिनु त के भयो? थुत्ता, थुत्ता भइहाल्यो नि। यो चाहिँ साउन्डहरू सुनिनु चाहिँ के हुन्छ? थुल्लिँदा हुन्छ। अनि सिकुराउन हल्ला भएको सोरीगा आवाज छाल राम्ररी थुल्लिजी आन्थोरो नसुनिने गरी, हल्ला भएको ठाउँमा लगाउने हो नि त होइन। हल्ला भएको आवाज चाहिँ छाल राम्ररी थुल्लिजी आन्थोरो नसुनिने गरी सौमुल भनेको आवाजलाई फाङ्जी हादा भनेको रोक्नु, रोकथाम गर्नु। अनि फाङ्जी हागना रोक्ने अथवा खुइसोगे, खुइ भनेको कान, सोक भनेको भित्र, कानको भित्र, खुइ भनेको कान, सोक भनेको भित्र, मिलेर खुइसोक, कानको भित्र मुरी पानी थुर खाजी आम्थोरोक नछिर्ने गरी, थुर खाँदा भनेको भित्र जानु होइन त। अनि खुइसोगे कानको भित्र मुरी पानी थुर खाजी आम्थोरोक नछिर्ने गरी हाल गर्ने मोक्चगुरो उद्देश्यको रूपमा खुइसोगे कानको भित्र अथवा खुइ खुदङ भनेको कानको प्वाल, खुदङ भनेको खाल्डो हो नि त, खुइ कानको खुदङे खाल्डोमा भन्नाले कानको प्वालमा। कोन्दुन भनेको घुसारीले अथवा ननुन राखिने छोगुमान भनेको के हो? छोगुमान सानो, थोरै सानो, मुलगनिदा सामान। बुझ्नुभयो नि? आन्छन् वा सुरक्षित जुत्ता। जुत्ताको औई आयो भने मेन त के हो? खुट्टाको सुरक्षा गर्नको लागि फारुल फो आगी उइए हैन, बुझ्नुपर्ने चाहिँ यही नै हो। अब कहिलेकाहीँ जुत्ता लगाउनु के हो? सिन्नुन चाहिँ लगाउनु पर्यो है हैन। सुधा नर्मल्ली सेफ्टी गियर परे गर्नु भन्दा त सकिन्छ नि त हैन। कहिलेकाहीँ सिन्दा, अब मिनिङै बुझिएन भने सिन्दाबाट पनि छुट्याउन सकिन्छ नि त हैन, नत्र सुनुन मात्रै भन्दा नि हुन्छ, फरक त परेन, परे गरिने भने त हो। कहिलेकाहीँ चाहिँ यो सिन्दा सिन्दा छ भने त त्यो जुत्तासँग सम्बन्धित रहेछ नि भनेर पनि बुझ्न सकिहालिन्छ नि हैन। खुट्टाको सुरक्षा गर्ने सिन्दा यस्ता शब्दहरू छन् भने के भयो? आम्चन वा सुरक्षित जुत्ता। र मूल चाहिँ वस्तु नाखा भनेको खस्ने, सामान खस्नु के हो त? नाखा हो नि त, सामान वस्तु खस्नु नाखा हुन्छ है। अनि मूल चाहिँ वस्तु नाखा खस्ने, छुङ्ग्यक भनेको झड्का, करेन्टको झड्का अथवा सामान वस्तु तलमाथि जाने झड्कालाई पनि के भन्छ? छुङ्ग्यक झड्का। छुङ्ग्यक झड्का तोनुन अथवा नाल्खारोन भनेको तिखो, नाल्खारोन तिखो मुल्छे वस्तुको उहे लागि, वस्तुको लागि चिल्ली भनेको जाकिने, काटीमा जाकिनु के हो? चिल्लिँदा, चिल्लिँदा भनेको जाकिनु के, जाकिनु। जस्तै मोसे चिल्लिँदा भनेर आउँछ, मोसे चिल्लिँदा भनेको काटीमा जाकिनु के हो त? मोसे चिल्लिँदा हुने त, जाकिने भनेको क्या त्यही भएर होइन, गाडिने जाकिने भन्नु हो कि मोसे चिल्लिँदा काटी जाकिनु हो नि त। अनि चिल्लिम जाकिने उयमुरो बुत्थ खतरादेखि चाहिँ फारुल खुट्टाको हो आगी उयो सुरक्षा गर्नको लागि सुनुन प्रयोग गरिने, लगाइने नभएर प्रयोग गरिने होइन, प्रयोग गरिने फोगु इम्निदा सुरक्षाको साधन हो। फोगु फारुल फो आधा भनेको खुट्टाको सुरक्षा गर्ने, अनि यो मिनिङहरूको लागि होइन, मेन त त्यही त हो नि, खुट्टाको सुरक्षा गर्ने भन्छ नि आन्दोलनमा। मुल्छे वस्तु नाखा खस्ने, छुङ्ग्यक भनेको के रहेछ? झड्का। तोनुन अथवा नाल्खारुन तिखो धारिलो मुल्छे वस्तुको उहाय वस्तुको लागि, वस्तुको लागि चिल्लिम जाकिने उह्यमुरु बुत्थ भनेको खतरादेखि चाहिँ फारुल खुट्टालाई फो आगी उह्यान सुरक्षा गर्नको लागि सुनुन प्रयोग गरिने फोगु हिमिदा सेफ्टी गियरहरू। अथवा यहाँ पनि छ होइन, मेन त यही त हो, खुट्टालाई सुरक्षा गर्ने होइन, अरू मिनिङको लागि बुझाउन ल। तरजिनुन भनेको खस्ने, तरजिँदा भनेको के हो? खस्नु। तरजिनुन खस्ने मुल्छे वस्तु। अब छुङ्न्याङ मूल भनेको, छुङ्न्याङ भनेको के हो? तौल हो नि त होइन, छुङ्न्याङ भनेको के हो? तौल, मुगेको सिमिलर छुङ्न्याङ। अब तौलको वस्तु भनेको के हो त?
गरौँ वस्तु होइन त, छुङ्न्याङमुल तौलको वस्तु भनेको गरौँ वस्तु, गरौँ वस्तु। वाहक मुलचिल भनेको वाहक रासायनिक मुलचिल भनेको पदार्थ, रासायनिक पदार्थ। तुगौन मुलचिल भनेको तातो पदार्थ। अनि नालखारुन तीखो धारिलो मुल्छे भनेको वस्तु, नालखारुन तीखो धारिलो मुल्छे वस्तु रोद्वारा उरी हाम्रो फारुल खुट्टाको फोहानुन सुरक्षा गर्ने फोगु हिँड्दा सुरक्षाको साधन। जे भने पनि के नै रहेछ त? खुट्टाको सुरक्षा गर्ने अनि सुरक्षित साधन भन्नाले के भयो त? आन्जनवा सुरक्षित जुत्ता भयो है। आन्जन भन्नाले के हुन्छ? के को सुरक्षा गर्ने? मरीको, टाउको। यो हो नि त मेन पोइन्ट त यही होइन र, टाउको सुरक्षा गर्ने नै, टाउकोमा चोट नलाग्ने गरी हैन, मेन शब्द चाहिँ बुझ्नु पर्यो नि त हैन। ल, आन्जन सुरक्षित टोपी। अनि सानप यन्जाङ, सानप औद्योगिक यन्जाङ भनेको क्षेत्र, साइट भन्न खोजेको कि। सानप यन्जाङ औद्योगिक क्षेत्र तोनुन अथवा फन्सुक भनेको बिल्डिङ, भवन, बिल्डिङ अथवा भवनको यन्जाङेस भनेको क्षेत्रमा, बिल्डिङ भवनको क्षेत्रमा चाहिँ नाखामुल खस्ने वस्तुलाई हामी के भन्छौँ? नाखामुल, खस्ने सामान, खस्ने सामान नाखामुल। अनि फाफ्यन भनेको टुक्रा टुक्री, फलामका टुक्रा टुक्रा टुक्रीलाई के भन्छ? फाफ्यन भन्छ है। टुक्रा टुक्री दुगुरो बुत्था आदिद्वारादेखि, दुगुरो बुत्था आदिद्वारादेखि मरी टाउकोलाई थाछिजी आन्थोरोग भनेको चोट नलाग्ने गरी, थाछिँदा चोट लाग्नु अनि थाछिजी आन्थोरोग चोट नलाग्ने गरी हो आगी उहाय सुरक्षा गर्नको लागि सुनुन परे गरिने आन्जन थोगु इमिदा सुरक्षाको साधन हो। तलतिर हेर्ने त, तरजिगना खस्ने अथवा नारा उनुन भनेको उडेर आउने, नाल्दा भनेको के हो त? उड्नु हो। नाल्दा भनेको उड्नु हो नि त। नारा उदा भनेको उडेर आउनु, उडेर आउनु। तरजिगना खस्ने अथवा नारा उनुन उडेर आउने मुल्छे भनेको वस्तु। अनि नोखुन खोसेस अग्लो ठाउँको तरजिम भनेको खसाइ, आफू खस्ने कुरा खसाइ, खस्ने कुराको उयमुरो बुत्थ अथवा उयमुरो खतरादेखि मरिरुल टाउकोलाई फोहानुन सुरक्षा गर्ने भोगुरुल सुरक्षित साधनलाई मारामिदा भनिन्छ। तरजिगना खस्ने अथवा नारा उदा उडेर आउनु अनि नारा उनुन उडेर आउने मुल्छे वस्तु नोफुन खोसेस अग्लो ठाउँको तरजिम खसाइको उयमुरो खतराबाट, उयमुरो खतराद्वारा मरिरुल टाउकोलाई फोहानुन सुरक्षा गर्ने फोगुरुल सुरक्षित साधनलाई माराम्दा भनिन्छ। आन्जन्म भन्यो भने मेन शब्द चाहिँ के रहेछ त? मरिरुल फोहादा, टाउको सुरक्षा गर्ने भन्नु नै त्यो के हो? आन्जन्म हो कि। फोआङ्ग्यङ, फोआङ्ग्यङ भन्ने बित्तिकै हामी के बुझ्छौँ त? के को सुरक्षा गर्ने? आँखाको सुरक्षा गर्ने भनेर बुझ्नु पर्यो नि त। यही त हो हाम्रो मेन शब्द। नुन भएछ, नुन बनाउनुलाई हेर्ने, नुनुल फोहानुन, आँखाको सुरक्षा गर्ने होइन, त्यो कुरालाई त बुझ्ने हो। ल, फो भनेको सुरक्षित, आङ्ग्याङ भनेको चस्मा, नारा उदा उडेर आउनु, नारा उनुन उडेर आउने मुल्छे वस्तु। अनि फित भनेको प्रकाश, किरण भनेको के, प्रकाश लाइट किरणबाट भनेको है। अनि फिछेस प्रकाश किरणबाट उरी हाम्रो नुनुल भनेको आँखालाई, हाम्रो आँखालाई फो हानुन सुरक्षा गर्ने फोगु हिम्निदा सुरक्षाको साधन, आँखाको सुरक्षा गर्ने अनि उडेर आउने वस्तु अनि लाइटहरूबाट प्रकाशहरूबाट आँखालाई बचाउने भन्छ भने त्यो नै के हो त? फो आङ्ग्यङ, फो सुरक्षित, आङ्ग्यङ भनेको चस्मा। नारा उनुन उडेर आउने मुल्छे वस्तु फिछेस प्रकाशबाट उरी हाम्रो नुनुल आँखालाई फो हानुन सुरक्षा गर्ने फोगु हिम्निदा सुरक्षाको साधन, त्यही आँखालाई सुरक्षा गर्ने भनेर बुझ्नु। भाङदोक मासुको विषादी छेक्ने मास्कलाई हामी के भन्छौँ? भाङदोक मासुको विषादी छेक्ने मास्क। थोक भनेकै के हो त? विष, विषलाई नै थोक भन्छ नि त, तीबाट फाङदोक भनेको कि। प्रायः जसो केमिकलहरू होइन, हानिकारक ग्यासहरू धुलोबाट भन्यो भने चाहिँ के भयो त? फाङजिन भयो। अनि दुईटा कम्पेयर गरेर आएको छ भने, छैन भने त एउटा लगाउनु मिलिहाल्छ नि होइन, तर धुलोबाट भन्यो भने चाहिँ फाङजिन भयो, ग्यासहरूबाट अथवा केमिकलहरूबाट भन्छ भने फाङदोक भयो के, त्यो कुराले बुझ्दा भइहाल्छ है। र जस्तै अनि मास्क भन्ने बित्तिकै हामीले अघि के भनेको थियो, केलाई चाहिँ सुरक्षा गर्छ अरे मास्कले?
होपकीलाई सुरक्षा गर्छ। त्यो कुरा पनि बुझ्नु पर्यो नि त हैन। ल, फाङदोक मासुको विषादी छेक्ने मास्क। युहे भनेको हानिकारक, खासु भनेको ग्यास। बुकमै छ नि यो मिनिङ हैन। युहे खासु भनेको हानिकारक ग्यास, युहे भनेको खतरनाक हो कि हानिकारक, हानिकारक खासु भनेको ग्यास, हानिकारक ग्यास। त्यसै र वाहक रासायनिक मुलचिल भनेको पदार्थ, वाहक मुलचिल्लो रासायनिक पदार्थद्वारा उरी हाम्रो होपकिरुल श्वास प्रश्वास प्रणालीलाई फोहानु सुरक्षा गर्ने फोगुरुल सुरक्षित साधनलाई मारान्दा भनिन्छ। बुझ्नुभयो नि हैन? ल, मेन शब्द भनेको होपकीलाई सुरक्षा गर्ने के केबाट? युहे गासु हानिकारक ग्यास, अनि वाहक मुलचिल भनेको रासायनिक पदार्थद्वारा उरी हाम्रो होपकिरुल श्वास प्रश्वास प्रणालीलाई फोहानु सुरक्षा गर्ने फोगुरुल सुरक्षित साधनलाई मारान्दा भनिन्छ। त्यो नै फाङदोक हो। एक दुईवटा चित्रहरू पनि हेर्दै आउनु है। यो चाहिँ के हो त? फाङदोक मासुको है। चित्र पनि चिन्ने, अघि फाङजिनको अर्कै थियो नि, यो चाहिँ के को हो त? फाङदोक। कहिलेकाहीँ त सँगै राखिदिन्छ, अब राख्दैन भन्न सकिँदैन, राखेको पनि छ, सँगै राख्छ पनि कहिलेकाहीँ के। फाङदोक मासुको भनेको विषादी छेक्ने मास्क, यो अलिक अर्कै छ नि त होइन, हेर्दै चिनिन्छ नि चिन्न त। यो फाङदोक भयो, यो चाहिँ फाङजिन भयो है। यो के भयो? खुइमागे, खुइमागे कानमा लगाउने ठेडी खुइमागे। यो खुइ थप्के अहिले हेरौँ। ल, आञ्जन छाङ्गाप भन्छ। सुरक्षित पन्जा भन्ने बित्तिकै के को सुरक्षा गर्ने? हातको सुरक्षा गर्ने। धेरै सोध्छ यहाँबाट औई, तर सजिलो के, सबैभन्दा सजिलो औई नै यिनीहरू। पन्जा भन्ने बित्तिकै हातको होइन, टोपी भन्ने बित्तिकै टाउको, त्यो सजिलो छ नि त। ल, आञ्जन छाङ्गाप सुरक्षित पन्जा, वाहक रासायनिक मुलचिल पदार्थ, तुगौन तातो मुल्छे भनेको वस्तु, तुगौन तातो मुल्छे वस्तु, छिन्दोङ भनेको के हो? भाइब्रेसन, नेपालीमै लेखौँ कम्पन, कम्पन अथवा भाइब्रेसन भन्न खोजेको कि। जस्तै ग्राइन्डिङ मेसिनहरू, एउटा ग्राइन्डिङ मेसिनको एक्जाम्पल लिन सकिन्छ नि त। ग्राइन्डिङ मेसिनले केही चिज काट्नु भयो भने के गर्छ? हात ठक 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 कमाउँछ नि होइन, त्यो नै के हो त? छिन्दोङ, भाइब्रेसन भनेको कि है, भाइब्रेसन। आञ्जन छाङ्गाप सुरक्षित पन्जा, वाहक मुलचिल रासायनिक पदार्थ, तुगाउन मुल्छे तातो वस्तु, छिन्दोङरो कम्पन अथवा भाइब्रेसनद्वारा के को सुरक्षा गर्ने? हातको। सनुल हातको फोहानुन सुरक्षा गर्ने छाङ्छी उपकरण अथवा फोगुरुल सुरक्षित साधनलाई मारान्दा भनिन्छ। भन्नु के भयो त? आञ्जन छाङ्गाप। फोबो सुरक्षित कपडा। अब कहिले यसमा चाहिँ झुकिन सक्नुहुन्छ, यसमा चाहिँ ख्याल गर्ने। सुरक्षित कपडा भनौँ भने चाहिँ के भयो त? शरीरको सुरक्षा गर्ने हैन। शरीर त शरीर, तर छन्सिन, छन्सिन भनेको कस्तो शरीर हो? कहिलेकाहीँ शरीरै मात्रै भनेर आउँछ, कहिलेकाहीँ मेन चाहिँ यो बुझ्नुपर्ने चाहिँ हो। सुरक्षित कपडा भन्ने बित्तिकै हात यो कुइनोको मात्रै हो त, होल बडी सम्पूर्ण शरीर हैन, सम्पूर्ण शरीरको सुरक्षा गर्ने भनेर आउँछ कि। सम्पूर्ण शरीर नआएर कहिलेकाहीँ त्यसको ठाउँमा मोम सिमिलर हो नि त। कहिलेकाहीँ के आइदिएला? सिन्छे, सिन्छे भनेको पनि शरीर, सम्पूर्ण शरीरै त हो नि हैन। जे शरीरको सुरक्षा गर्ने भन्छ भने त्यो के हुन्छ? फोबोक। यो चाहिँ अलिकति ख्याल गर्ने। फोबोक र आम्जन्देमा ख्याल गर्ने। आम्जन्देमा पनि के को सुरक्षा गर्ने भन्छ? मोमकै सुरक्षा गर्ने भन्छ है आम्जन्देमा पनि, अनि फोबोकमा पनि त्यही भन्छ। अब अलिकति त फरक त फरकै छ हैन, जे होस् शरीरको सुरक्षा गर्ने अनि अग्लो ठाउँबाट खस्दाखेरि भन्नु चाहिँ आम्जन्दे। ल, फोबोक सुरक्षित कपडा, वाहक मुलचिल रासायनिक पदार्थ, तुगाउन तातो मुलचिल पदार्थ, फाङसासन भनेको रेडिएसन हैन, विकिरण, रेडियोधर्मिक रे भन्छ, विकिरण रेडिएसनको फुन्जिन हैन, मुलचिल चाहिँ होला फुन्जिन धुलो भन्नु भनेको फुन्जिन, फुन्जिनुरो भनेको धुलोद्वारा उरी हाम्रो छन्सिनुल भनेको सम्पूर्ण शरीरलाई अथवा मोमुल शरीरलाई फोहानुन सुरक्षा गर्ने फोगुरुल सुरक्षित साधनलाई मारान्दा भनिन्छ। फेरि एकपल्ट हेर्ने त, वाहक मुलचिल रासायनिक पदार्थ, तुगाउन मुलचिल तातो पदार्थ, फाङसासन रेडिएसन विकिरण अनि फुन्जिनुरो धुलोद्वारा चाहिँ उरी हाम्रो केलाई? छन्सिनलाई, छन्सिनुल सम्पूर्ण शरीर अथवा सिन्छे सम्पूर्ण शरीर अथवा मोमुल शरीरलाई फोहानुन सुरक्षा गर्ने फोगुरुल सुरक्षित साधनलाई मारान्दा भनिन्छ। त्यही सम्पूर्ण शरीरलाई सुरक्षा गर्ने यो केमिकलहरू हैन, धुलोहरू यस्ता चिजहरूबाट हैन। ल, आन्जन्दे भनेको सुरक्षित बेल्ट, सुरक्षित बेल्ट अथवा पेटी हैन, सुरक्षित बेल्ट। यो आन्जनले चाहिँ कस्तो ठाउँमा लगाइन्छ? नोफुन खोज। अनि के को सुरक्षा गर्छ? मोम। यति याद गर्दा एक्जाममा मिलिहाल्छ, औहीमा आयो हैन। आन्जनदे लगाउने भनेको कस्तो ठाउँमा हो त? अग्लो ठाउँमा काम गर्दा लगाउने हो। सुरक्षा के को गर्छ? शरीरको गर्छ। मेन शब्द त यही नै हो नि, अरू जति एक्सप्लेन गरे पनि सम्झिनु पर्ने चाहिँ यो हो है। आन्जनदे सुरक्षित बेल्ट नोफुन खोसे अग्लो ठाउँमा इराल्ते काम गर्ने बेलामा मोमुल शरीरको फोहानु सुरक्षा गर्ने फोगु इमिदा सुरक्षित साधन हो। मोमुल फोआदा नोफुन खोत अग्लो ठाउँ शरीरको सुरक्षा गर्ने, त्यति सम्झिनु है। अब खुइमागे र खुइ थप्केलाई दुईटालाई कम्पेयर गरेर हेरौँ, सँगै आयो भने कसरी छुट्याउने। खुइमागे भनेको कानमा लगाउने ठेडी हैन, कानमा लगाउने ठेडी भनेर पढौँ, कानमा घुसार्ने अथवा कानमा लगाउने ठेडी, ठेडी नै लेख्ने ल। कानमा लगाउने ठेडीलाई हामी के भन्छौँ? खुइमागे भन्छौँ हैन। खुइथप्के भनेको कान छोप्ने हेडफोन भनेर पढ्दा हुन्छ, अथवा खुइथप्केलाई खुइथप्के भने पनि भयो, फरक परेन, आफूले बुझेको हुनु पर्यो नि त। कान छोप्ने हेडफोन, किनभने यो हेडफोन जस्तै हुन्छ नि त। अब दुईटामा कमन कुरा भनेको के हो? आवाज बढी भएको ठाउँमा रोक्ने, लगाउने अनि आवाजलाई रोक्ने काम भन्ने त कमन कुरा हो नि हैन। खुइमागेले पनि के गर्छ? आवाजबाट बचाउने नै काम गर्छ। खुइथप्केले पनि के गर्छ? आवाजबाट बचाउने नै काम गर्छ कि है। अनि यिनीहरू दुईटालाई कहिलेकाहीँ यो खुइमागे र खुइथप्के छ नि, यिनीहरूलाई कहिले के को फोगु पनि भन्छ भने छङ्गाक। छङ्गाक भनेको के हो? छङ्न्यक हो कि, छङ्न्यक फोगु पनि भनिदिन्छ कि हैन। त्यस्ता शब्दहरूले पनि छुट्याउन सकिन्छ नि त। छङ्गाक र छङ्न्यक भनेको के हो? श्रवण शक्ति, सुन्ने शक्तिको सुरक्षा गर्ने साधन भन्ने पनि यसको लागि मेन पोइन्ट होइन त हैन। अब यो त यहाँ छैन र पनि यो कुराहरू आउन सक्छ, यो याद गर्नु। छङ्गाक र छङ्न्यक भनेको श्रवण शक्ति, श्रवण शक्तिको फोगु भनेको सुरक्षा गर्ने साधन, श्रवण शक्तिको सुरक्षित साधन। अनि यो त अब हरेक तरिकाले क्वेसन सोध्न सक्छ, तपाईँहरूले बुझ्ने धेरै बुझ्ने कुरा त हो नि। छङ्गाक फोगु भनेर राख्दैला, अनि तलतिर खुइमागे आन्जन्मु आन्जन्वा राख्यो भने के बुझ्नु पर्यो? खुइमागे लगाउनु परेन त, अथवा के खुइथप्के लगाउनु पर्यो? के दिन्छ? दुइटै त दिँदैन नि त हैन। छङ्गाक फोगु भनेर तलतिर आन्जन्मु खुइमागे हैन आन्जन्वा आन्जन छङ्गाक लगायो भने के भयो त? त्यो खुइमागे भयो कि खुइथप्के भयो नि त हैन। त्यो तरिकाले पनि बुझ्नु पर्यो। कहिले यो छङ्गाक छङ्न्यक शब्द नै आउला। छङ्गाको सिमिलर के रहेछ? छङ्न्यक। छङ्गाको सिमिलर के भयो? छङ्न्यक भयो हैन। कहिलेकाहीँ औईमा पनि आउला, हरेक तरिकाले सोच्नु पर्यो है, बुझ्नुभयो नि हैन। छङ्गाक र छङ्न्यक फोगु भनेको श्रवण शक्तिको सुरक्षा गर्ने साधन। श्रवण शक्ति भनेको सुन्ने शक्ति, सुन्ने शक्तिको सुरक्षा गर्ने साधनलाई भन्छ है। ल यो याद गरिराख्नु होला। फरक कुरा भन्नु भने चाहिँ के हो भने कानमा छोप्ने हैन, हेर्नु त, खुइ थप्के भन्यो भने बाहिर के गर्ने? छोप्ने है। वैबुए थप भनेको बाहिर चाहिँ छोपेर हैन। अनि यहाँनिर हेर्नु त, खुइए थम्नुन् भनेको छ नि, कानमा छोप्ने भन्यो भने चाहिँ के भयो त? त्यो खुइमागे भयो, सरी खुइ थप्के भयो। खुइ थप्के भन्यो भने चाहिँ
थप्के भयो।
छोप्ने। अनि कानको भित्र राख्ने, अघि हामीले पढ्यौँ नि, कानको भित्र राख्ने अथवा के पनि थियो? खुइ खुदङ्गी, खुइ खुदङ्गी कोन्नुन घुसार्ने। मतलब कानै हामीलाई थाहा छँदैछ नि, कानै भित्र हाल्ने, कानै भित्र घुसार्ने भन्छ भने त्यो के भयो? खुइमागे भयो। कानमा हल्का राख्ने मात्रै भन्छ भने के भयो? कान छोप्ने, कानमा राख्ने भन्छ भने खुइ थप्के भयो। दुईटा सँगै आयो भने यसरी बुझ्ने, र सायद मिल्ने मिल्ने सँगै आउँदैन पनि, यदि आएछ भने हैन, भने चाहिँ त्यसरी बुझौँ है। ल बुझौँ है नि हैन। खुइमागे कानमा लगाउने ठेडी भयो, त्यसको लागि दुईटा सँगै आयो खुइमागे खुइथप्के भन्यो भने खुइ खुदगिए भनेको कानको प्वालमा कोन्नुन भनेको घुसार्ने, अनि खुइ सोगे भनेको कानको भित्र हो नि त, कानको भित्र के गर्ने? राख्ने भन नि त्यो के भयो? खुइमागे भयो। अब खुइ थप्के भनौँ भने खुइए थम्नुन कानमा छोप्ने, अथवा वैबु सब बाहिरबाट थप भनेको छोपेर त्यहाँ थप्ता भन्ने शब्द आयो भने त्यो के भयो? खुइ थप्के।
थप्के नै केबाट बनेको छ? थप्काबाट बनेको छ नि त हैन। नत्र दुवैको काम चाहिँ के हो? एउटै। खुइमागे र खुइथप्के हुन त काम त एउटै हो नि त, थोरैमा मात्रै फरक छ नि त। ल पढ्यो, एकचोटि पढ्ने त। सोम आवाज सीमान कडा भएको, आवाज कडा भएको, आवाज ज्यादा भएको खोसेस ठाउँमा उरी हाम्रो खुइरुल कानलाई फोहागी उहे सुरक्षा गर्नको लागि खुइसोगे ननुन कानको भित्र राख्ने फोगु हिमिदा सुरक्षाको साधन हो। खुइसोगे ननुन कानको भित्र राख्ने, के को सुरक्षा गर्ने? कानको सुरक्षा गर्ने खुइरुल फोहादा। अनि कस्तो ठाउँमा लगाउने? सौमी सीमादा, आवाज कडा भएको ठाउँमा लगाउने। सौमी सीमान आवाज कडा भएको खोसेस ठाउँमा उरी हाम्रो खुइरुल कानलाई फोहागी उह्याय सुरक्षा गर्नको लागि खुइसोगे कानको भित्र ननुन राखिने हालिने फोगु हिँड्दा सुरक्षाको साधन। खुइ थप्केलाई हेरौँ त। कान छोप्ने हेडफोन, यो पनि कानै नै लगाउने हो त, आवाज कडा भएको ठाउँमा भन्ने कुरा त कमन हो नि त हैन। सौम सीमान आवाज कडा भएको खोसेस ठाउँमा खुइ थप्केले पनि के गर्ने हो त? कानको सुरक्षा नै गर्ने हो नि त। उरी हाम्रो खुइरुल कानको फोहागी उहे भनेको सुरक्षा गर्नको लागि, कानलाई फोहागी उहे सुरक्षा गर्नको लागि खुइए कानमा थम्नुन छोप्ने, घुसार्ने अथवा भित्र हाल्ने भन ने खुइमागे भयो। कानमा थम्नुन छोप्ने फोगु हिँड्दा सुरक्षाको साधन हो भनेर के भयो? खुइथप्के भयो, अथवा अर्को तरिकाले खुइथप्केको। सौमी आवाज सीमान कडा भएको, ज्यादा भएको खोसेस ठाउँमा उरी हाम्रो खुइरुल कानलाई फोहागी उहे सुरक्षा गर्नको लागि, उरी हाम्रो खुइरुल कानलाई फोहागी उहे सुरक्षा गर्नको लागि याङचोक भनेको दुवैतिर, दुवैतिर, याङ भनेको के हो त? दुई हो नि त, अनि चोक भनेको तिर, दुवैतिरको खुइ कानको छन्से भनेको पुरै, टोटल भनेर आउँछ नि कहिलेकाहीँ, छन्सेरुल पुरै। वैबु एस भनेको बाहिरबाट, वैबु भनेको बाहिर, भित्रबाट होइन कि बाहिरबाट, बाहिरबाट थप भनेको छोपेर, थप्ता भनेको छोप्नु, थप छोपेर सोरिरुल भनेको आवाजलाई छादा नानु भनेको बन्द गर्ने भनेको रोक्ने, अनि फाङ आवाज रोक्ने, फोगु भनेको सुरक्षाको साधन, फाङ भनेको रोक्ने, उमले के जनाउँछ? साउन्ड, आवाज रोक्ने भनेको, आवाज अथवा हल्ला रोक्ने भनेको, हल्ला रोक्ने फोगु हिँड्दा सुरक्षाको साधन। छुट्याउनुहुन्छ नि होइन? के सकिँदैन? सक्नुहुन्छ, सही आयो भने पनि। ल आन्म्यन फोगु, आन्म्यन फोगु भन्यो भने अनुहारको सुरक्षा गर्ने साधन, अनुहारको मात्रै होइन नि त, दुईटा कुराको। आन्म्यन फोगु हुन त आन्म्यन भनेकै के हो? अनुहार। आन्म्यन कहिलेकाहीँ यहाँ नाक भन्ने शब्द आउला अथवा अलगुल, अलगुल भनेको पनि के हो? अनुहार। अनि आन्म्यन फोगु भन्यो भने अनुहारको सुरक्षा गर्ने साधन, अनुहारको सुरक्षा गर्ने साधन, त्यसलाई हामी आन्म्यन फोगु भन्छौँ है। यसको मेन काम भनेको के हो त हेर्नु त, अलगुल ग्वार अनुहार र मेन त अनुहार हो, अनुहारसँगै के हुन्छ? अनुहार भने चाहिँ आँखा पनि पर्यो नि त, तीभित्र आँखा नाक मुख जेसुकै पनि परिहाल्यो नि अनुहारभित्रै होइन। मेन त अनुहार हो, अनुहार र आँखालाई के गर्ने? सुरक्षा गर्ने। यति कुरा बुझ्दा भइहाल्छ नि होइन, मेन पोइन्ट त यही त हो। ल एकचोटि पढेर हेर्नु त। छागप्सी कामको समयमा युहे भनेको हानिकारक, खतरा भनेको हानिकारक, युहे गासु भनेर माथि पढ्यौँ नि होइन, युहे हानिकारक अनि उयम भनेको खतरा, खतराको यो इनुरो बुद्ध कजदेखि कारणदेखि भनेको यो इन भनेको के हो? कारण तत्त्व, कारण तत्त्वदेखि चाहिँ अलगुल गुवा अनुहार र नुनुल आँखाको फोहागी उहे सुरक्षा गर्नको लागि छाग्य घानुन लगाइने फोगु हिमिदा सुरक्षाको साधन। बुझ्नुभयो नि होइन? ल केही छैन, यो गाह्रो छैन है। जस्तै बरु चित्र हेरौँ न, चित्र हेर्दा अझै बुझ्नुहुन्छ। यो त आन्जन वा सुरक्षित जुत्ता, यो आन्जन हो सुरक्षित टोपी, यो फोआङ्ग्यम सुरक्षित चस्मा, यो चाहिँ के हो त? आन्म्यन फोगु, यसलाई नै भन्छौँ है आन्म्यन फोगु, अनुहारको सुरक्षा गर्ने साधन। बुझ्यो नि होइन? आन्म्यन फोगु अनि अनुहारको सुरक्षा गर्ने साधन यसरी लगाउँछ। यसो गर्दाखेरि अनुहार, आँखा, नाक सबैलाई छेकिहाल्यो होइन। मेन त अनुहार त हो, अनुहारभित्रै पर्यो नि त यो आन्म्यन फोगु। यङजपम्यन, यङजपम्यन भनेको वेल्डिङ मखुन्डो हो।
वेल्डिङ मखुन्डो पनि अनुहारमा प्रयोग गरिने हो। अनि यसले चाहिँ केलाई गर्छ त? आँखा र अनुहारलाई नै सुरक्षा गर्छ, तर कुन बेलामा त? वेल्डिङको समयमा। यस्ता शब्दहरू छन् भने त्यो के भन्छ? यङजपम्यन वेल्डिङ मखुन्डो, यङजपम्यन वेल्डिङ मखुन्डो, वेल्डिङ मास्क भन्दा पनि भयो, मखुन्डो भन्दा पनि भयो। वेल्डिङ मखुन्डोलाई यङजपम्यन भन्छ है। यङजपसी वेल्डिङको समयमा फाल्सिङहानुन देखा पर्ने खाङहान भनेको बलियो हैन, धेरै चम्किलो भनौँ न हैन, बलियो अथवा चम्किलो। खाङहान बलियो अथवा चम्किलो, फित भनेको प्रकाश, प्रकाश लाइट, रुबोत्थ भनेको द्वारादेखि। यङजपसी वेल्डिङको समयमा फाल्सिङहानुन देखा पर्ने फाङहान फिछुरो भनेको चम्किलो प्रकाशदेखि, बलियो प्रकाशदेखि भनेको चम्किलो प्रकाश अथवा लाइटदेखि चाहिँ केलाई सुरक्षा गर्ने? आँखा। नुनगुवा आँखा र अलगुरुल अनुहारको फोआगी उये सुरक्षा गर्नको लागि अलगुरे अनुहारमा सुनुन लगाइने फोगु हिँड्दा सुरक्षाको साधन। यो फोआनम्यन यङजपम्यन भनेपछि केमा लगाइन्छ? अनुहारमै लगाइन्छ। अनि यङजपम्यनले वेल्डिङमा देखा पर्ने चम्किलो प्रकाश अथवा लाइटलाई चाहिँ के गर्छ? छेक्छ। छेकेर के गर्छ? आँखा र अनुहारको सुरक्षा गर्छ। हैन, यस्ता कुरा सम्झिँदा भइहाल्छ है। ल, इल्बानजगिन साधारण खाङजे हेङदोङ खुङजी भनेको खाङजे भनेको अनिवार्य, जबरजस्ती भन्यो भने चाहिँ यहाँ चाहिँ अनिवार्य लाग्छ है। इल्बानजगिन साधारण खाङजे भनेको अनिवार्य, साधारण अनिवार्य गतिविधिको सङ्केत भनेको के हो त? हैन, हामीले यो बुकमै पढेको छ, ठ्याक्कै बुककै कुरा छ, केही फरक छैन। साधारण अनिवार्य गतिविधिको सङ्केत भनेको के हो त? थुक्चङ विशेष हेङदोङुल गतिविधि हेया हान्दानुन भनेको गर्नै पर्छ भन्ने, विशेष गतिविधि गर्नै पर्छ भन्ने गसुल कुरालाई आलिगी उहे भनेको बताउनको लागि साय हानुन प्रयोग गरिने फ्योजी हिँड्दा सङ्केत। विशेष कुरा गर्नै पर्छ भन्ने कुरा बताउने सङ्केतलाई नै हामी के भन्छौँ भने इल्बानजगिन खाङजे हेङदोङ फ्योजी भन्छौँ है। हैन, साधारण अनिवार्य गतिविधि गर्नुपर्ने सङ्केत भनेको नै के रहेछ त? थुक्चङ भनेको विशेष, हेङदोङुल गतिविधि हेया हान्दानुन भनेको गर्नै पर्ने गसुल कुरालाई आलिगी उये बताउनको लागि सायद हानुन प्रयोग गरिने फ्योजी हिँड्दा सङ्केत। कतिवटा छ? दुईटा रहेछ, यो सकिहालौँ ल। फान्सा छोकी भनेको के हो त? के भन्ने यसलाई? फर्काउने, लाइट रिफ्लेक्ट गर्ने ज्याकेट, लाइट फर्काउने र अथवा रातमा टल्किने ज्याकेट भन्दा पनि हुन्छ। टल्किने ज्याकेट भनेर सजिलै पढौँ न, टल्किने ज्याकेट भने पनि भयो, प्रकाश फर्काउने ज्याकेट, लाइट रिफ्लेक्ट गर्ने, लाइट फर्काउने ज्याकेट। अब यसको लागि सम्झिनु पर्ने भनेको अँध्यारो वातावरणमा अथवा फामे यागाने हैन, फाम यागान भनेको के हो? रातको समय हो नि त हैन। यागान भनेको काम होइन नि त, यागान भनेको त राति हो नि, रातको समय। रातको समयमा अथवा अँध्यारो वातावरणमा के मानिसलाई टाढाबाट पनि राम्ररी देखिने ह्यङ्गवा बत्ती अथवा खासीसम भनेको के हो त? टल्किने गुड, टल्किने गुड है, यो खासीसँग याद गर्ने। अनि सारामुल मानिसलाई मल्ली सदो भनेको टाढाबाट पनि छाल खोइनु भनेको राम्ररी देखिने, ह्यङ्गवान भनेको बत्ती जस्तो। फेरि बत्ती नै चाहिँ होइन है, हुन त ह्यङ्गवानले बत्ती नै जनाउँछ, तर बत्ती जस्तो टल्किने हुन्छ नि सेतो सेतो राति हैन, बत्ती जस्तो चाहिँ भनेर लेख्थे। ह्यङ्गवाङदुङ भन्यो भने ट्युबलाइट हो नि त, तर यहाँ चाहिँ फेरि बत्ती नै राखेको हुन्छ कि भन्ने भाव बुझ्नुहुन्छ भनेर बत्ती जस्तो भनेको है। हुन चाहिँ ह्यङ्गवान भनेको के हो? बत्ती नै हो, तर यहाँ चाहिँ पढ्दा बत्ती जस्तो टल्किन्छ नि त होइन, त्यो भन्न खोजेको होइन। ल एकचोटि हेर्ने त, फान्सा छोकी टल्किने ज्याकेट, लाइट फर्काउने ज्याकेट भनेर बुझ्छौँ। ज्याकेट। अदुन खो वाङ्ग्यङ्गेस भनेको अदुन भनेको अँध्यारो, वाङ्ग्यङ्गेसदो वातावरणमा पनि अथवा रातको समयमा भन्न पनि सक्छ है। अँध्यारो वातावरणमा पनि अथवा रातको समयमा पनि सारामुल मानिसलाई मल्ली सदो टाढाबाट पनि, मल्ली स भनेको टाढाबाट, मल्ली एस भन्न खोजेको के त्यहाँ सर्टकटमा स जोडिदिन्छ, मल्ली सदो टाढाबाट पनि छाल फोइनुन राम्रोसँग देखिने ह्यङ्ग्वाङ मित बत्ती जस्तो तथा खासीसँग भनेको टल्किने गुण, टल्किने क्षमता भनेको खासीसँगै टल्किने गुण क्षमता, नोपुन भनेको उच्च भएको, सोझे भनेको सामान, मेटेरियल अथवा सामानलाई सायङहान प्रयोग गरिएको, आमजन सुरक्षित उइरिउ भनेको कपडा, सुरक्षित कपडा हो। बुकमा हामीले बुकमा पनि पढिसकेको छ, यहाँ अर्को तरिकाले पढ्नु हो। भाव त एउटै हो नि त। रातको समयमा लगाउने अनि खासीसँग टल्किने गुण उच्च भएको अनि टाढाबाट पनि देखिने यस्ता कुरा गर्यो भने के भयो त्यो फान्सा चोकी। रातको समयमा काम गर्ने ट्राफिकहरूले लगाउने होइन कपडा, यो नै के हो त फान्सा चोकी हो भनेर बुझ्नुहुन्छ है। रातको समयमा यो त टल्किन्छ नि त, टाढैबाट देखिन्छ नि त, त्यस्तो खालको ज्याकेटलाई के भन्ने फान्सा चोकी। र ख्यङजङ भनेछ हरन। हरन भनेको के हो? मेन शब्द यही हो, सावधानी र सिग्नल दिनको लागि बजाउने आवाज है। सावधानी र सिग्नल दिनको लागि बजाउने आवाज भन्यो भने नि त्यो के हो? ख्यङजङ। हरन, हर्न लेखिन्छ हरन है, उच्चारण चाहिँ हरन पढ्नु पर्यो नि। चेतावनीको आवाज भनेको चेतावनीको आवाज। जस्तै यहाँ के भन्छ, छादोङछा कार गाडी, खिच्छा रेल, सनबाग भनेको फे पानी जहाज, दुगेसा आदिमा सुसुरोगा भनेको आफै प्रत्यक्ष, थागा ओनुन भनेको नजिकै आउने, थागा आउँदा भनेको के नजिक आउनु, कहिलेकाहीँ सियबुल थागा वास भनेर आउँछ, एक्जाम नजिक आएर भन्ने हुन्छ, यो थागा आउँदा शब्द याद गर्ने। नजिक आउने गसुल कुरालाई हारुन सारामिना छा ए अन्य मानिस अथवा गाडीमा छुई भनेको होसियारी सावधानी, होसियारी सावधानी अथवा सिनोरुल छुँदा भनेको के हो? सङ्केत दिनु। सिनोरुल छुगी उये सङ्केत दिनको लागि, सङ्केत दिनको लागि चाहिँ ख्यङ्गोउम भनेकै के हो? चेतावनीको सङ्केत। यसलाई नि नर्मली हरन भनेको यही त हो होइन, चेतावनीको सङ्केत होइन, सरी आवाज है, चेतावनीको आवाज, चेतावनीको आवाज। यो भन्न सक्छ भने कि ख्यङ्गो उमुल नेनुन भने पनि सोरिरुल नेनुन भने पनि एउटै हो, आवाज दिने तर होसियारीको आवाज दिने होइन। सोरिरुल नेनुन आवाज दिने छाङ्छी हिम्निदा उपकरण हो। हरन भनेकै के हो त? त्यही चेतावनी दिने होइन, अथवा जुन सङ्केत दिने होइन, त्यो आवाज दिने चिजलाई नै हामी के भन्छौँ? हरन भन्छौँ भन्न त खोजेको नि, बुझिहाल्नुहुन्छ नि होइन। ल भाव चाहिँ त्यो बुझ्ने, छुई अथवा सिनोरुल छुँदा याद गर्ने होइन। ख्यङ्गो सोरी नेदा यस्ता शब्दहरू याद गर्दा भइहाल्छ है। ल एकचोटि पढौँ। छादोङछा कारगाडी, खिच्छा रेल, सनबाग पानी जहाज, दुङ्गेसा आदिमा सुसुरोगा आफै थागा आउनु नजिकै आउने गसुल कुरालाई चाहिँ थारुन सारामिना अन्य मानिस अथवा छाए गाडीमा छुइना होसियारी अथवा सिनोरुल छुगी उहे सङ्केत दिनको लागि ख्यङ्गोम भनेको चेतावनीको आवाज अथवा सोरिरुल नेनुन आवाज दिने छाङ्छी हिँड्दा साधन हो, चिज हो भन्ने हरन। हरन भनेकै त्यही भन्छ। आजलाई यति नै गरौँ। सुभाष सुनिता।